अब चाहिँ मेरो पुरानो कम्पनीमा जाँदैछौँ है केटाहरू। ओइ चिनिस् मलाई? मलाई चिनेन? चिने कि नै यार?
चिनेछ, चिनेछ।
आयो ल गाइस, यही हो मेरो पुरानो कम्पनी, तर पुरै गेट बन्द भएको रहेछ यार। केटाहरू कोही पनि छैन क्या यार। 1 2 and 3। Hello guys, namaste and what's up, welcome back to my the new another vlog issue by Mr. Sandy GR. So अहिले चाहिँ म सोलमा छु। सोलमा मैले पहिला कम्पनीमा काम गर्ने एरिया नजिक नजिक छ होइन। अहिले चाहिँ म केटाहरूको कम्पनीको केटाहरूको रुममा बसेको छु है गाइस। सो त्यही हो, केटाहरू चाहिँ अहिले मासु लिनु गएको छ, लोकल कुखुरा आज काटेर खाने भनेर कुखुरा खोज्न गएको छ, लोकल कुखुरा। अनि त्यही हो, के अरे पहिलाको कम्पनीबाट चाहिँ मैले काम बुसानतिर जाँदाखेरि चाहिँ मेरो सामान एकदमै धेरै भएर चाहिँ थोरै सामान चाहिँ यतातिर राखेको थिएँ। मेरो लगेजहरू केटाले यहाँ राखिदिएको रहेछ है। Thank you so much केटाहरू। त्यही हो, अहिले चाहिँ केटाहरू कुरा सुरा लिन गएको छ, अनि यताउता लिएर आएर पनि काटकुट गरेर खानुपर्ने हुन्छ। अनि टाइम मिल्यो भने चाहिँ पहिला मैले काम गर्ने कम्पनीतिर पनि जान्छौँ होला टाइम मिल्यो भने। अनि आजको भ्लग त त्यस्तो स्पेसल हुनेवाला त छैन, तर त्यही हो, केटाहरूसँग यसो भेटघाट रमाइलो चाहिँ हुनेवाला छ है गाइस। ओ के छ आउने भित्र?
ठ्याक्क सेन्टरमा उसमा देखेको छ कि यसकै डन्डाकै बिचमा।
ओके अलराइट गाइस, सो यहाँ चाहिँ हाम्रो मोबाइल सुटिङ हुँदैछ यहाँ।
रवि दाइको हो कि
अब हल्का गिटार सितार हान्ने भन्ने कार्यक्रम भइरहेको यहाँ, त्यही भएर चाहिँ लाइटिङ साइटिङ सुटिङ भयो।
भ्लग बनाउन ल।
सुतिरहेको छु।
नेपालबाट भर्खरै आएको हाम्रो नयाँ साथी, तपाईँ देख्न सक्नुहुन्छ।
हेलो गाइस।
ल गाइस, यत्तिकै मोबाइल नहल्लाइकन यसरी। यो चाहिँ हाम्रो कम्पनी हो, हेन्जिन सानप।
यो चाहिँ कोही नआउनु होला।
हेन्जिन सानप चाहिँ गोरुको नाम थियो हेन्जोङ सप, त्यहाँबाट चाहिँ हेन्जिन बनाएको हो। हाम्रो गोरु चाहिँ हिजो 2 लाख बोनस दियो, दुईजनालाई एक एक गरेर 2 लाख।
त्यही
ल गाइसहरू, सो हामी चाहिँ अब बजारतिर जान्छौँ है, यसो कुरकुरे सुरकुरे किन्नको लागि।
कति होला त्यसको?
सिङ्गोले यहाँ गाडी चलाउँदैछ बाइक। सिक्न लाग्यो के हो?
यस्तो चलाएन नि त,
गङ्गु हाँसिरहेको छ यार।
कता अप हो कता डाउन हो।
तेरो गङ्गु यार, तिमी जानुपर्ने यार। ल अलि बिस्तारै हिँड न ल।
ल ल
ल ल ओके। आया है गाइसहरू, सो भटभटेमा हामी जाँदैछौँ अब यहाँ मार्केटतिर। यो चाहिँ गङ्गुको स्कुटर हो होइन। आयो जाडो छ यार, जाडो छ, एकदमै जाडो छ यार। पहिला चलाएको थिएन यो स्कुटर?
यो चलाएन,
त्यो चलाएको छैन? फर्स्ट टाइम हो? ब्रेक लाग्दैन त्यो यतै?
अरूवाला त चलाएको छु नेपालको त, पहिला अर्को खाले स्कुटी चलाएको गङ्गुको,
ए यो ब्रेक खालको चलाएको छैन?
यो वाला चलाएन यस्तो इन्डोनेसियन। ए ल खिचिदिने।
ओके ओके ल गाइसहरू, सो अब बाइक चलाउनु पऱ्यो, फर्स्ट टाइम बाइक चलाउँदैछु यार। अफ कुन हेर
ए चाबी अन गऱ्यौ नि पहिला, गऱ्यो
तेरिका चाबी हो। ब्रेक त लाग्छ नि।
लाग्छ।
ल
ल बसौँ।
ल ल जाम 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 जाम। ए के हो यार, गुल्टाउँछ कि क्या हो यार?
नेपालको बाइक चलायो मान्छे
ओके ल गाइसहरू, सो है यार फर्स्ट टाइम यो बाइक चलाउँदैछु। यो
इलिगल बाइक
इलेगल बाइकबाट के गर्छ, गाह्रो छ यार, चेक भइरहेको पनि छ यार। तर यो सोलतिर पनि त्यस्तो हिउँ त परेको छैन त यार है,
अहिलेको साल हिँड्नै परेन के बाक्लो यार,
जान्दैन क्या उकालो।
जान्छ।
खतरा छ है गाइस, खतरा। यो चाहिँ गङ्गुको होइन, गङ्गुको बाइक हो कि फेरि यो फेरि यार साहुले टक्क लगाएर दिएको होइन त गङ्गु? साहुले दिएको होइन टक्क लगाएर तिमीलाई गिफ्ट?
सबले मन परायो भने कोरियामा यस्तो पनि दिन्छ, कारै दिन्छ होइन।
कारै दिन्छ नि यार। केटाहरूको यहाँ कम्पनीमा यस्तो सामानहरू बन्छ। यो के सामान हो मलाई पनि थाहा छैन, प्लेट हो क्या हो यार? ए प्यान पो रहेछ, प्यान। ओ अनिल, के भन्छ र यहाँ?
यो सेन्डिङ हो कि
सेन्डिङ? यो त प्यान जस्तो छ त यार, खाना भात पकाउने।
प्यान हो कि प्यानको कोटिङ हो कि एल्युमिनियम कोटिङ गर्नुभन्दा अगाडि एल्युमिनियम अक्साइडको कोटिङ हुन्छ, त्यही कोटिङ गर्ने क्या हामीले।
ए त्यस्तो खासै डेन्जर त रहेनछ यार। यति यति चारवटा मात्रै मेसिन रहेछ है। के हो यो पुरै यता एउटा दुइटा तिनवटा चारवटा मात्रै मेसिन रहेछ, त्यस्तो ठुलो त रहन्छ। केटाहरू चाहिँ यहाँ कपाल सपाल काट्दैछ है, यहाँ कपाल सपाल काट्दैछ।
यति भएपछि त
यो ट्याक्कै शरीरमा ओढ्ने हो यो बास।
यति भएपछि त भयो नि त,
यति भएपछि त भइहाल्छ है।
न्यानो पनि हुन्छ।
शङ्करले पनि यही ओढेको हुन्छ त यार। अँ बास खतरा भयो त यार। अनि माथिदेखि लब्बरले के हो बाँध्ने के हो?
कहिले कदाउने हो र?
ल अँ ठिक्क भयो यार। ठिक छ ठिक छ ठिक छ। सो त्यही हो, बाहिर कपाल काट्यो भने त लगभग 2000 जति पर्छ, 2-3 हजार जति पर्छ है नेपाली प्राइस। केटाहरूले चाहिँ अब यहीँ कपाल काट्छ नि त, हामीले पनि उता कम्पनीमा हामीले आफू आफै काट्छ केटाहरू मिलेर। बास यो शङ्करको त भइसक्यो। ल गाइज, अब यहाँ अनिलको पालो छ गाइज कपाल काट्ने।
भयो यार सन्दीप यार।
ल
जिरोमै हान्ने हो।
होइन, म जिरोमा हान्दैन नि, फेरि हाने जस्तो
मैले पनि कपाल काटौँ क्या यार, लामो लामो भएछ कपाल पनि।
काट्ने हो, काट्ने म काटिदिन्छु।
हो र?
मजाले यताबाट हानिदिनु त दामी देखेको छ। अनि अनिल दाले चित्त बुझ्यो भने।
सिङ्गुको जस्तो
ओके ल गाइसहरू, सो अब चाहिँ टक्क लाएर म पहिला काम गर्ने पुरानो कम्पनीमा चाहिँ एकचोटि भिजिट हान्न जान्छु है, के कसो छ तलपल त्यहाँको माहौल के कसो छ त्यहाँ यसो हेर्न जान्छु है। अनि यता वरिपरि पनि हामी डुल्नेवाला छौँ है। सो त्यो चाहिँ गङ्गुको स्कुटी लिएर जान्छौँ हामी चाहिँ डुल्नको लागि। ल ल ल आऊ आऊ आऊ, हिरो आयो हिरो। ल टाउकोमा जाडो होला नि, टोपी लाउनु पर्छ हुँदैन?
खासै छैन जाडो आज चाहिँ।
ल
बस ल
आइथेरिका ल
खुट्टा चिराएर
फेरि खुट्टा राख्ने ठाउँै रहन्छ क्या।
हेलमेट लाउनु परेको। अब बेलुकामै हामी समुद्र
ल ठिक छ ल। ए यता यता कहाँ कहाँ जाने पहिला सुरु?
समुद्र हेर्नु जाने हो।
ल समुद्र बिस्तारै हिँड ल, ल शङ्कर, एकदम बिस्तारै हिँड ल।
ल त्यही पनि यो कुद्दैन,
समुद्र कहाँ छ र? हो यतापट्टि छ।
देखेको छैन हौ। अँ यतापट्टि छ।
ओके ल, सो अहिले चाहिँ हामी टक्क लाएर यहाँ है यो पोखरीको साइड, पोखरी हो कि समुद्र हो कि के हो यार यो? आइयो त्यो यो हाम्रो लागि त यो समुद्रै हो भनौँ के अरे होइन, तर यो सरी समुद्र त होइन, नदी हो क्या यो।
हाम्रो लागि समुद्रै हो है।
आइया ढिलो भयो गाइस, ढिलो भयो, यहाँ सर्टकट लिनु पऱ्यो यार बाटो। ढिलो भयो यार, यहाँ पुरै यार पानी पुरै जमेर आइस आइस भएछ यार।
अब तपाईँहरूले पनि हामीलाई देख्न सक्नुभयो हामी कुन सिटीमा छौँ भनेर होइन।
कुन सिटीमा छौँ है?
एउटा अनुभव चाहिँ नेपालकै छ यहाँ चाहिँ।
अनुभव वरिपरि हेर्दाखेरि चाहिँ नेपालकै छ नि यार वातावरण यताउता। ओइ कत्रो ठुल्ठुलो यार, एउटा त होला 2-3 किलो यार। आयो। ओके ल गाइस, अब चाहिँ मेरो पुरानो कम्पनीमा जाँदैछौँ है केटाहरू, कम्पनी के कस्तो छ भनेर। हाम्रो गङ्गुको कम्पनी चाहिँ यही हो है, गङ्गुको कम्पनी चाहिँ खतरा छ नि फेरि तल। उता कुकुर छ, कुकुरसँग रोक त कुकुरले चिन्छ कि नै यार मलाई यार। ऊ त पहिलाको त्यो डगी छ नि त, जेनी एन्ड जिमी भन्ने। आया मजा आएको छ यार। सालैले भुक्छ कि भुक्दैन होला। ओइ चिनिस् मलाई? मलाई चिनेन? चिने कि नै यार?
चिनेछ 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 तर मलाई चाहिँ चिनेन होला, तिमीलाई चिने।
चिनेन क्या? ल जाउँ जाउँ। आइस ल गाइसहरू पहिला पुरानो कम्पनीमा आयो यार। आयो ल गाइस, यही हो मेरो पुरानो कम्पनी, तर पुरै गेट बन्द भएको रहेछ यार। केटाहरू कोही पनि छैन क्या यार।
ल bye bye bye.
Welcome back to my new another video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ गाइज। आजको यात्रा भनेको हाम्रो सोलदेखि सुवनसम्मको छ। यहीँदेखि यो भएन है, सुरुबाट गरौँ होइन।
Okay all right guys, so हामी चाहिँ यहाँ रुमबाट रेडी भएर चाहिँ अब स्केटिङ खेल्न जान लागेको। हामी केटाहरू चाहिँ 5जना भएर जान लागेको स्केटिङ खेल्नको लागि। सो त्यही हो, हाम्रो यतापट्टि मिलन सोल्टीको है। हेलो होइन, के छ हौ? त यतापट्टि छ शङ्कर, ओ वान हेन्सम। के छ शङ्कर?
ठिक छ यार,
ठिक छ, केही भन त यार।
स्केटिङ खेल्न जाँदैछौँ, आउनु होला, उतै भेट्नुपर्छ सबैजना, रमाइलो गर्नुपर्छ।
त्यही शङ्करको चाहिँ अब गेटअप चाहिँ कस्तो छ भन्दाखेरि तल के अरे माथि क्याप अनि ज्याकेट अनि तलपट्टि चाहिँ जिन्स प्यान्ट र व्हाइट सुज। यतापट्टि छ गङ्गु, हो गङ्गु के किन भएछ? ल गङ्गुको नि सेम सेम छ है, व्हाइट ज्याकेट। गङ्गु त पुरै व्हाइट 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 छ।
शर्माउँछन् कि तिमी चाहिँ?
यतापट्टि चाहिँ अनिल हाततिरको भाइरल चस्मा लगाएर है ह्यान्डसम भएछ अनिल चाहिँ।
कहाँ हो अनिल तिमी? किन यति ह्यान्डसम भएको हो?
कालो सालो ज्याकेट, तल पनि कालो माथि पनि कालो, कालो सुज।
के साह्रो ह्यान्डसम देखिएको है अनिल आज?
त्यही हो ल। अब मेरो गेटअप चाहिँ यस्तै छ है, ब्ल्याक ज्याकेट, ब्ल्याक ब्ल्याक, यतापट्टि तल पनि त्यस्तै छ है मेरो गेटअप। सो अब चाहिँ हामी गाडीमा चढेर जानुपर्ने हुन्छ स्केटिङ खेल्नको लागि। ओके, सो यो ग्राउन्डलाई चाहिँ म एकदम धेरै मिस गर्छु है। यो ग्राउन्डमा चाहिँ हामी पहिला फुटबल खेल्न आउँथ्यौँ है, प्रायः पहिला फुटबल खेल्न आउँथेँ। त्यही यो ठाउँलाई चाहिँ एकदमै धेरै मिस गरेको छु है। यतापट्टि मैले टक्कलाई साइक्लिङ भ्लग हाल्थेँ, यतापट्टि होइन स्कुटर भ्लग हाल्थेँ। यो पहिला मैले काम गर्ने एरिया हो यो, त्यही भएर एकदम धेरै मिस हुन्छ यो एरिया चाहिँ।
2,000 years later.
Okay साथीहरू, सो फाइनली म रुममा आइसकेँ। सोलदेखि आएको त म लगभग 3-4 दिन जति भयो क्या म सोलदेखि आएको। सो अलिकति सोलदेखि आउँदाखेरि चिसोले मलाई यस्तो नराम्रो तरिकाले मलाई यस्तो ज्वरो निकाल्यो नि, सो सन्चो नभएर मैले भ्लग गराउनु पाएन गाइसहरू। सो त्यही हो। अनि एकदमै रुम एकदम धेरै लथालिङ्गै छ है, एकदम धेरै रुम लथालिङ्गै छ। अझ झन् रुममा झन् हाम्रो कम्पनीमा नयाँ दुईजना साथीहरू आछ है। पहिला हाम्रो रुममा के अरे हाम्रो कम्पनीमा काम नचलेर दुईजना भाइहरूलाई कम्पनीबाट निकालेको थियो भने अहिले चाहिँ फेरि कम्पनी फेरि चलेर दुईजना नयाँ मान्छे आएको छ। सो त्यही रुम एकदम धेरै लथालिङ्गै छ है। अब म यो रुमबाट चाहिँ उता रुममा सर्नुपर्ने हुन्छ, किनभने नयाँ आएको केटाहरू चाहिँ यो रुममा बस्छ दुईजना, अनि म चाहिँ यतापट्टि दाइसँग सुत्न जान्छु है गाइजहरू। सो त्यही हो। अब चाहिँ यो मेरो यो फोटो यस्तो लिएर जाऊँ न यार, ए पछि लान्छु भयो, पछि लानु पऱ्यो यार। मेरो लगेज आएको गाइज, कहाँ गयो मेरो लगेज? टक्क लगाएर अब म चाहिँ टक्क लगाएर रुम म सुत्ने मेरो रुम चाहिँ अब टक्कै यो हुनेवाला छ है गाइजहरू। म र अब यहाँ एउटा दाइ अब म हामी दुईजना भएर चाहिँ यो रुममा सुत्नुपर्ने हुन्छ। अब रुमहरू त यस्तै छ गाइजहरू, यो रुमहरू पुरै पछि मिलाउनु पर्ने हुन्छ। मैले सोलदेखि लिएर आएको झोला यही हो लगेज है। अनि गाइस मैले फेरि होइन यो रिङ लाइट पनि लिएर आएको छु है, फेरि रिङ लाइट आमा सोलदेखि फेरि रिङ लाइट लिएर आएको है मैले। यो मेरो पहिला मैले यो रिङ लाइट किनेको थिएँ, अनि मैले चाहिँ सोलमा राखेको थिएँ। अब म यो रिङ लाइटदेखि म भिडियो गराउँछु चाहिँ कस्तो आउँदो रहेछ कि हेरौँ न। ओके अलराइट गाइस, सो है फाइनली मेरो यो लाइटबाट पनि यसो भिडियो सिडियो गरौँ न है, धेरै याद आयो मेरो लाइटको है, यो ring light, TikTok ring light भनौँ न। सो त्यही हो, मैले सोलमा राखेको थिएँ अनि लिएर आएँ। अनि म चाहिँ अचानक राति राति किन सोल गएको भन्दाखेरि चाहिँ के भयो कुरा भन्दाखेरि चाहिँ मैले जुन यो मेरो सोलमा चाहिँ यसो मेरो लगेज राखेको थियो नि, अनि त्यो लगेज चाहिँ मैले साथीकोमा राखेको थिएँ, तर त्यो साथीले चाहिँ कम्पनीमा काम नचलेर चाहिँ अनि कम्पनी छोड्ने भनेको रहेछ। त्यही भएर चाहिँ अनि त्यो लगेज लिन जानु पऱ्यो। अनि प्लस अनि केटाहरूलाई पनि यसो भेटघाट पनि हुन्छ भनेर चाहिँ सोल राति हतार हतारमा गएकै गाइजहरू। सो त्यही हो। अनि अर्को सबैभन्दा बिग न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ गाइज है, सो बिग न्युज सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ गाइज 1 2 एन्ड 3 है गाइज। सो फाइनली म टक्लु भइसकेको छु, टक्लु। यो चाहिँ मैले कपाल किन काटेको भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन है। म सोल गएर आएँ, अनि सोल गएर आउँदाखेरि चाहिँ म सन्चो भएन, 1-2 दिन जति सन्चो भएन। अनि सन्चो भइसकेपछि खै के जोस चढ्यो है, मैले कपाल काट्थेँ। तर यो कपाल छ नि अझै पलाएको। पहिला त कति एक दुई दिन अगाडि त यस्तो सानो थियो, यस्तो सानो थियो कि मैले पुरै ब्लेडले हानेको यो कपाल। त्यही भएर पुरै यस्तो भयो, नराम्रो भयो होला, थाहा छ मलाई, नराम्रो भयो थाहा छ, थाहा छ गाइजहरू। सो त्यही हो, कहिलेकाहीँ चाहिँ वर्षमा एक दुईचोटि काट्नुपर्छ है, तालु सालु हान्नुपर्छ, कपाल फेरि रिग्रोथ नयाँ हुन्छ नि त। सो त्यही हो, पहिला पनि मैले एकचोटि तालु हानेको थिएँ क्या 2 वर्ष अगाडि, सायद म कोरिया आइसकेपछि कति 5-6 मन्थमा मैले हानेको थिएँ क्या तालु। त्यही हो मेरो न्यू लुक्स है गाइसहरू, कस्तो छ तल कमेन्ट गर्नु होला, सुहाएको छ कि सुहाएन तालु सालु हानेर। अनि गाइस मैले टुप्पी पनि राखेको छ यसो। सोलमा हामी घुम्न जाने पनि प्लान गराएको थिएँ है, हल्का फुल्का मैले भ्लग पनि गराएको थिएँ सोलमा घुम्न जाँदाखेरिको प्लान। तर के भयो भन्दाखेरि चाहिँ हामी स्केटिङ खेल्न जान लागेको थियो सोलमा है, तर त्यो स्केटिङ चाहिँ बन्द भइदिइरहेको है ट्याक्क लाएर, किनकि जाडो महिना पनि सकिन थालेको थियो। अनि जाडो महिना सकेपछि चाहिँ त्यो आइस स्केटिङ हो नि त, त्यो आइसले जम्मा गरेर स्केटिङ गराएको हो नि त त्यो। अनि आइस पनि पग्लेको हिसाबले चाहिँ त्यो आइस स्केटिङ बन्द भयो। अनि त्यहाँदेखि कतै पनि घुमेन, सायद एक दुई ठाउँमा घुमेँ क्या। म पहिले त्यो ठाउँ घुमिसकेको थिएँ, त्यही भएर मैले भ्लग स्लग गराएन। त्यहाँदेखि म डाइरेक्ट घर आएँ गाइस। भ्लग यता र उता यता र उता भएको छ। अब चाहिँ भ्लग चाहिँ कन्टिन्यू मैले गर्ने विचार गरेको छु है। सो त्यही हो, सुरुदेखि तपाईँले अन्तिमसम्म हेर्नुभयो भएको सबैजना मेरो प्यारो सब्सक्राइबर भ्युवर्सहरूलाई thank you so much है। यसरी नै माया साथ सपोर्ट गर्दै गर्नुहोला, तल कमेन्ट गर्दै गर्नुहोला। अनि तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। सो गाइज, 9000 सब्सक्राइबर चाहिँ पुग्न आँटेको छ है। सो तपाईँहरूले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला भन्ने आशा गर्दछु मैले पनि है। सो चाँडोभन्दा चाँडो 9000 सब्सक्राइबर पुऱ्याउनु होला गाइसहरू है। So thank you so much for watching, take care and see you next vlog है। बाई।